हिजो प्रधानमन्त्री बालेन शाहले संसदमा निकै खतरनाक अभिव्यक्ति दिए। नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई?
खोइ कहाँ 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 मिच्यो कहाँ?
खै कहाँ मिच्यो के थाहा त अब बालेन शाहले भने के थाहा हामीलाई?
त्यो ग्रेटर नक्साभित्र त छैन होला त्यो मिचेको ठाउँ।
होइन, यो अहिले भएको नेपाल मध्येमा पनि भारतको जमिन मिचे अरे क्या नेपालले।
हो त, लिपुलेक र कालो पानी त हो नि इन्डियाको।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे क्या, अचम्मको कुरा।
त्यही त मिचे भए त अनि त्यो हाम्रो केपी ओली दाइले चुच्चे नक्सा हाल्यो होइन मिचेर।
ए त्यो चाहिँ भारतको थियो?
यो साला गेम चेन्जर हो क्या यो सब।
अँ
यो के बैठक हो यिनीहरू। यो प्रधानमन्त्री भन्ने चाहिँ अगाडिका पनि त्यस्तै हुन्, बालेन मात्र होइन कि प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई, झलनाथ खनाल दाई, माधव दाई होइन।
अँ अँ
अब गिरिजाबहादुर चाहिँ अलिकति स्ट्रङ थियो कि।
बालेन शाहले एकदमै राष्ट्रघाती कुरा गरे भन्दैछ नि मान्छे, राष्ट्रघाती कुरा गरे हो बालेन शाहले?
अब उसलाई चुच्चे नक्साको छ नि, पहिला राखेको थियो ग्रेटर नक्सामा त चुच्चे नक्सा छ भाउ, त्योभन्दा माथिसम्म छ है, काँगडा त्यहाँसम्म छ।
अँ
यता चाहिँ तिम्रो मेरो विचारमा सिक्किम,
अँ
भुटान होला कि नहोला, सिक्किम चाहिँ छ मलाई थाहा छ पहिला।
अँ होइन, नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
ओ यहाँ मिच्यो, यहाँ यहाँ
अब भारतलाई नेपाल जिम्मा लगाउने खेल भन्दैछ नि मान्छेहरू।
नेपालीहरूको मिच्छ
नेपालहरू त्यस्तो कडा भइसक्यो, तगडा भइसक्यो, भारतको भूमि अतिक्रमण गर्न थालिसक्यो नेपालीहरूले।
तगडा छ नि, उनीहरूको चम्चागिरी गर्न त नाम तगडा छ नि यार।
अब के नेपालको त्यो भूमि भारतलाई फिर्ता दिने त? नेपालको भूमि भारतलाई फिर्ता दिने?
होइन, महाभारतको हिसाब गऱ्यो भने चाहिँ यो महाभारतभित्रै पर्छ हेर भाउ है, सिधै अहिले पनि छ त्यो चाहिँ।
अँ अँ अँ
किनभने हामी बच्चैदेखि चतुर्मास 4 महिना पेला भन्छ कि, त्यो बेलामा चाहिँ हामी महाभारत सुनेर आएको है।
अँ
त्यो भित्र चाहिँ किन भन्दाखेरि कौरव होइन कि पाण्डवहरू मरेको यहीँ हो होइन। कुन्तीको नाम चाहिँ कुन्तीको नाउँबाट कुम्बेश्वर हालेको हेर यहाँ।
अँ तपाईँले होइन, पहिला तपाईँले क्या नेपालमा कसै भारतहरूले आयो भने भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। तपाईँलाई बालेन शाहले हिजोको त्यो बोलेको देख्दा रिस उठेको छैन?
त्यसको मगजै खुस्किसक्यो यार बिचरालाई। के हेर यहाँ सुन, हेर एउटा लिटिल नलेज is dangerous भन्छ कि है, छोटो दिमाग हुने मान्छे डेन्जर हुन्छ हेर है।
अँ अँ
अब कहाँ कहाँ एउटा आर्किटेक्चर इन्जिनियर अहिलेसम्म 100वटा घर बनाएको छ, त्यस्तो मान्छेलाई देश हाँक्न थालेपछि यस्तो हुँदैन भने म पनि त्यसको ठाउँमा म परेँ, म पनि बौलाउँछु
म प्रधानमन्त्री भएपछि बल्ल थाहा पाएँ मैले त नेपालले त भारतको भूमि पो मिच्या रहेछ भन्ने कुरो पो गरेँ त बालेनले त हिजो। तपाईँलाई हाँसो लाग्यो कि रिस उठ्यो?
सबलाई त। मलाई मगज खुस्किएको मान्छे भने नि, मगज खुस्किएको मान्छेको कुरा सुनेर हाँस्नै पर्छ कि।
अँ रिस उठेन तपाईँलाई?
किनभने त्यही व्यक्तिले चाहिँ ग्रेटर नक्साबाट सानले फोटो खिचेर होइन, अझ के त्यो के भन्छ उसलाई, त्यो सिङ भएको राखेर लुसिफरको चेयर हालेर सान दिएर I'm fuck you America, fuck you India, fuck you China भन्ने व्यक्ति हो।
अँ लुसिफर। अँ
त्यो मान्छेले उसको उसलाई गाली दियो भने उसको स्ट्याटसमा के आउँछ, खालि फक you भन्ने मान्छे पनि पालेको छ त्यसले चाहिँ होइन।
अँ अँ हो,
त्यो मभन्दा मगज चाहिँ खुस्किया मान्छेसँग के कुरा गर्ने, हाँस्ने होइन भने मलाई त उठेन।
रिस चाहिँ उठेन तपाईँलाई?
यो हावा कुरा के, यो हावा कस्तो हुन्छ भने हुलाकीहरू के, हुलाकी, अझ हुलाकी पनि हुनु, चम्चा भन्नुपर्छ, चम्चा के, चम्चाले के भन्छ भने बसले जे अरायो त्यही गर्छ कि।
अँ आफ्नो देश जान लाग्दा आफ्नो देश अरूलाई जिम्मा लाउनु खोज्दा तपाईँलाई रिस नउठे?
त्यसलाई त्यसको त्यो आफ्नै दिमागको ठेगान छैन त्यो मान्छेले। मगज बिग्रेको मान्छेको चाहिँ कुरा सुन्ने भने के।
मोदीलाई खुसी पार्न बालेन शाहले त्यो बोलेको हो हिजो?
अब चाहिँ रविले गएर प्रधानमन्त्री पड्काउन लागेको छ, त्यसको कुर्सी बचाउनु पऱ्यो नि, खेलताले बुझेको छैन कि मलाई हो भने।
ए त्यो बचाउनको लागि बोले हो त? मोदीलाई खुसी पार्न?
रवि कोखामा डाँठ भएको मान्छे, यो मुला धोतीमा यहाँ चाहिँ दिमाग भएको मान्छे होइन, कोखाबाट टुप्पी यहाँ बाँधेर पढ्छ हेर रवि लामिछानेहरू।
अँ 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 अँ
यो मुला धोती यसो लाएर पढ्ने मान्छेको हो, बुद्धि धोतीमै हुन्छ, टुप्पीमा भएको मान्छे टुप्पी नै हुन्छ के।
अँ
त्यो बेला रवि जान लाग्छ त्यहाँ, पहिला नै भनेपछि उसले म जे पनि जहाँ पनि साइन ठोक्छु भनेर, उसकै बाउको जागिर जस्तो त्यहाँ साइन ठोक्ने नेपाल नआउने भाइ, तेरो लाम्टाको चोक्टा चोक्टा निकाल्छ यो अहिले गरिबहरूले।
अँ अँ अब बालेनलाई चाहिँ निकाल्दैन त? हेर्नु त, यस्तो राष्ट्रघाती कुरा गरिसक्यो बालेनले, बालेनलाई चाहिँ केही गर्दैन?
बालेनलाई त अस्ति नै त्यो हाम्रो विष्ट भाइले पनि बोलिसक्यो नि, यसको अवधि 13 महिना छोटो समय छ भनेर।
हो हो हो।
छोटो समयपछि छ नि मान्छेले चाहिँ के सोच्छ भने म त नसक्नेलाई नसक्ने भनेको छ है।
अँ अँ
पोलिटिक्स मेरो बसको कुरा होइन, म अभियन्ताको कुरा हो, म समाजमा भएको घटनाहरूलाई नगर भनेर चाहिँ भन्ने मान्छे हो।
अँ
दुधको दुध पानीको पानी भन्ने मान्छे, कालोलाई कालो सेतो भन्ने मान्छे
तपाईँ आज बिहान बिहान एक्कासी रिसाउनु भएको थियो, राति 3 बजे रातिदेखि उठेर तपाईँले बालेनलाई गाली गर्नुभएको थियो।
भएर अब मैले मुख
तपाईँलाई कति चाहिँ रिस उठ्यो बालेनदेखि भन्नुहोस् त? आज
तलदेखि उठिरहेको छ नि रिस त अहिले पनि किन नउठ्नु नि?
उठिरहेछ?
यहाँ यो कनपट त कति तातेछ, मैले खालि अब गाली दिनु छोड्यो भनेर मात्र नदिएँ कि फुक्क मुजी भने चाहिँ त्यो मुझे काट्ने मैले हेर।
अहिले सबै सबै मान्छे रिसाइरहेछ अहिले, हेर्नुहोस् त बालेन शाहदेखि।
नचाहिने काम गरेँ,
हिजोसम्म हाई हाई गर्ने मान्छे आजकल राष्ट्रघाती, आज राष्ट्रघाती भन्दैछन् सबैले बालेनलाई।
नचाहिने काम गरेपछि मान्छे रिसाइहाल्छ नि। मैले पनि नचाहिने काम गरेँ, मदेखि पनि धेरै रिसाएको थियो, हो किन भन्नु त?
अनि तपाईँ आज किन सम्य भएको दाइ? अरू दिन त तपाईँ बालेन शाहलाई यस्तो गाली गर्नुहुन्थ्यो, आज बालेन शाहदेखि सबै रिसाएको छ, तपाईँ रिसाउनु भएको छैन फेरि।
होइन, मैले दुईवटा कुरा देखेको छु कि यो ट्रिपमा थियो कि यसको मगज खुस्कियो। किनभने रविले गर्दाखेरि के रविले पनि गेम खेल्छ नि। यो भनेको त रविको गोटी त हो नि। रविले चाह्यो भने बहुमत ल्याएर यसलाई फाल्न सकिहाल्छ नि। यसको ठुलो मिस्टेक त रविको पार्टीमा जाने मिस्टेक भइसक्यो नि फर्स्ट। हेर बाउ, सिधै भनेको कहिलेकाहीँ हर्के कुरा पनि मैले मान्छु के यो र हर्के गोपी हमाल यिनीहरूको एउटा टिम बनाएर बनेको भए यो देश राम्रै हुन्थ्यो कि। किनभने एक साइड एउटा परिश्रम गर्ने थियो, एउटा दिमाग लगाउने थियो, एउटा पब्लिकलाई कसरी गोपी हमालले चाहिँ पब्लिकलाई कसरी ह्यान्डल भन्ने थाहा थियो कि। किन सबैको तालमेल मिल्यो भने मिल्छ कि।
हिजो क्या दाइ, बालेन शाहले नेपालले भारतको भूमि मिचेको रहेछ भनिदिइसकेपछि हर्क साम्पाङ रिसले आगो भएर हुतियारा प्रधानमन्त्री भनेर भनिदियो। बालेन शाह हुतियारा हो त?
मैले तिमीलाई पहिल्यैदेखि भने हो कि होइन, मैले सुरुदेखि के भने पनि यिनीहरू चाहिँ चेसको गोटीहरू हो। चेस खेल्ने को छ भन्दाखेरि इन्डिया छ हो, चाइनाले खेलेको छैन, अपोजिसनमा बसिरहेछ। अब त्यो चेस बनाउने को भने अमेरिका छ यार, हो। महामहिम मोदी साहबलाई अस्टिन फाइले चाहिँ घाँटी समातिरहेको छ त्यहाँ पास
अब हर्क साम्पाङलाई के अरे ले चाहिँ बालेन शाहलाई तल आउने रे, यो नचाहिँदो नचाहिँदो चाहिँदो नचाहिँदो बोल्यो भनेर गाली गर्दै थियो हर्क साम्पाङले।
फाइट खेल्ने रे,
फाइट खेल्ने भन्दा नि अब मुखले फाइट खेल्ने होला।
मुखले फाइट खेलेर बालेनलाई सक्छ, बोल्दै बोल्दैन त उनी लाटो मान्छेसँग के बोले होइन त्यो प्याच।
हिजो त बोल्यो नि त, बोल्न त बोल्यो, के बोल्यो के बोल्यो।
अब उसले त भन्यो नि होइन, बालेनलाई पनि होल स्टोरी थाहा छ है, म पहिला भन्छु। किन ऊ पनि त चिया अर्काको साथीले खुवाएर नेवारहरूकहाँ खाएर बस्यो नि, बाउले त मासु भात खुवाउनु सक्दैन एउटा डक्टरले। अब नेवारहरूको मासु नभई भातै चल्दैन, मासु नभई चिउरै खाँदैन। तिमी देखिहालेछ, तिमी आफै नेवार कल्चरबाट आएको, कम्युनिटीबाट आएको हो। बालेनलाई के थाहा छ भन्दाखेरि यो नेवारहरू यति शानले बस्छ यार, यिनीहरूलाई बालै मतलब छैन भन्ने कुरा थाहा छ है, होइन? त्यो भएकोले चाहिँ नमस्ते
दाइ नमस्ते। दाइले मलाई बिर्सिसक्नुभयो, मलाई थाहा छ, म एकचोटि सम्झाउने कोसिस गर्छु।
सम्झाउने। या यो आज बालेनको विषयमा बोलेको तपाईँ आउने कि न, म त कडा बोल्छु नि फेरि।
होइन बोल्नु न, म अगाडि भएर के फरक परेर। दाइलाई मैले पहिला छुट्टै दिएँ, पहिला कुरा गर्नुहोस्।
ल ओके, ल म फेरि आउँछु हजुरसँग।
अनि
अनि त्यो बेला मगज फुस्केको मान्छे जब मान्छेको आफ्नो कुर्सी जाल लाग्छ नि, यो कुर्सीको माया म हो कि, त्यसलाई धेरै कुरा थाहा छ कि, त्यो नबोल्ने पनि धेरै कुरा म त्यसलाई कसरी सूक्ष्म चाहिँ अध्ययन गर्छु कि यो मान्छेले किन बोलेन भनेर मैले हेरेको होइन।
अनि किन बोलेन भनेर त कुरा आइराखेको, सुन्नु न, हिजो एक्कासी बालेन शाह त्यसरी गएर बोले क्या, हेर्नुहोस् त, अप्पर किन बोले हिजो एक्कासी बालेन शाह बोले क्या, किन बोले भन्नुहोस् न?
राजाले किन बोलेन होइन, उसले गल्ती गरे, उसले होइन, उसले हुत्याएर भनेको ठिक हो, उसले भन्नुपर्ने के होइन, बरु मैले बोलिरहेको छु कि उसले भन्नु खोजेको सिधा केन्द्र गरेको छ लिपुलेख र कालापानीको भाइ, अनेस्टली कुरा गर्छ।
हर्क साम्पाङले बालेन शाहलाई हुतियार।
यो उसले भनेको कुरा सही हो, फेरि सही पनि भन्छु म, कहाँ थाहा छ एकछिन होइन एकछिन मेरो कुरा सुन्नु, सहीको अर्थ मलाई म भन्छु कि पहिला सुन न।
बालेन शाहले भनेको कुरो सही हो? किन सही दाइ? तपाईँले पनि सही भन्न थालेपछि त सबै मान्छेले सही भनिहाल्छ नि। ल किन सही ल भन्नुहोस् न।
जब मैले आफ्नो चिजहरू केही गर्न सक्दैन भने अर्काले चलाउनु दियो, महेन्द्र सरकारले चलाउनु दिएको हेर है, अगाडि जानुपर्छ कि हिस्ट्री, म हिस्ट्रीको विद्यार्थी हो कि म को हो र, म त एउटा साधारण त हो नि। महेन्द्र सरकारले लिपुलेख र कालापानीमा आफूले गर्न नसक्ने भयो, त्यहाँ महेन्द्र सरकारले पनि त्यत्रो पहाडमा खनेर कहाँ जाने, त्यो बेला इन्डियाले चलाउनु दिएको हो, चलाउनुमा दिएको हो नि त, खा भनेर त दिएको होइन नि त। जस्तै कि नेपालगञ्जको चाहिँ उर्वरा चाहिँ धान खेती र चाहिँ यो दार्जिलिङ साथ थियो
अब के गर्नु त दाइ, अब नेपाल
होइन। त्यो म पहिला यो क्लियर गर्नु के, मैले फेरि म हो भने मलाई भन्ला नि, मैले भनेको महेन्द्र सरकारले चाहिँ त्यो बेला चाहिँ सन्धि गरेर, मेरो विचारमा जवाहरलाल नेहरू हुनसक्छ या चाहिँ अर्को कोही होला, त्यो बेला चाहिँ सन्धि गरेर ल तिमीहरू चलान त त्यहाँ भनेर।
ल भन्नु न।
उनीहरूको त सूक्ष्म दृष्टि छ, किनभने उहाँहरू त ब्रिटिस कोलोनीमा परेको, हामीमा त नपरेको भयो, हामीलाई चोट भनेकै थाहा छैन कि होइन। अब त्यो उनीहरू पहिल्यैदेखि नै ब्रिटिसको सङ्कट गरेपछि दिमाग त ब्रिटिसै भइहाल्छ नि त होइन। नेपालीहरू के छ, वारमा जाने भिक्टोरिया क्रस पाएको छ, होमिएको छ, ब्रिटिसहरूलाई चाहिँ चित्त बुझाएर चाहिँ नेपाललाई फ्रिडम बनाएको राणाहरूले हो है।
अब के गर्नु त दाइ, नेपाली भूमि भारतलाई जिम्मा लगाइदिनु त।
बालेनले भने जस्तै।
नेपालले जिम्मा लाग्ने भइसक्यो। अब यस्तो चोरहरूसँग छ नि सङ्कट गर्नुभन्दा कि चाइनाले लियोस् कि इन्डियाले लियोस्, या होइन भने हङकङ जस्तो छ नि 100 वर्षलाई एकछिन होइन मेरो कुरा नकाट्न, यहाँ कस्तो राम्रो पोइन्टमा आउनेछु।
जिम्मा लगाइदिनु लागिसक्यो बालेनले, जिम्मा लगाइदिनु लागिसक्यो।
कि चाइनाले लियोस्, चाइनामा त यिनीहरू गएर 8 घन्टा काम गर्नुपर्छ, यो सुतेर मोबाइल चलाएर बस्ने मान्छेको त ढाड सिक्छ, औँलै हानिन्छ तिनीहरूले पहिल्यै होइन। अब इन्डियामा चाहिँ हाम्रो कल्चर धेरै मिल्छ कि इन्डियाले लियोस्, होइन भने कमसेकम हङकङ जस्तो कि 100 वर्षको लागि लिजमा चाहिँ अमेरिकाले लिदियो भने चाहिँ यो देशमा होला। नत्र यो चोर फटाको कुरा सुनेर त पनि पागल म पनि पागल, मैले भनेको छु नि यो बालेन महापागल के।
अनि सुन्नु न दाइ, आज त्यो हिजो बालेन शाहले त्यो नेपालले भारतको भूमि मिचेको रहेछ भने नि, त्यसपछि भारततिर पनि यसले एकदमै चर्चा पाएको छ होइन। आज भारतको सेना नेपालको त सुस्तातिर आइसक्यो, आइसक्यो क्या दाइ, सेना आइसक्यो।
तैँले कुरै बुझेको छैन यार, तैँले कुरै बुझेको छैन। त्यहाँ रवि र यसको गेम भइरहेछ भने मुला तैँले कुरै बुझेको छैन के।
सुन्नु न दाइ,
अहिले रवि प्रधानमन्त्री हुनु खोजिरहेको छ है, अनि सोनी ओगेले चाहिँ चुलाएर च्याके थापेर भएछ त्यहाँ, कहानी कहाँ छ यार।
हो र?
अब प्रचण्डलाई चाहिँ के छ, प्रचण्डलाई छुन सक्दैन, किनभने होइन जेसुकै भए पनि के बिरामी हुने यो त शरीरमा भइहाल्छ, बुढेसकालमा भइहाल्छ।
प्रचण्ड त बिरामी हुनुहुन्छ अहिले।
प्रचण्ड र बाबुराम राई र सन्दुक रोहित दाई छ नि, यो तिनजनाको गेम चलिरहेको छ कि यहाँ।
बाबुराम दाइले हिजो त बालेन शाहले त्यो बोलेपछि अप्रिय सत्य नबोल भनेर भन्नुभयो।
अब उसकै अगाडि मोदी साहबले भन्यो कि ओ नेपाल त वैसै ले लेंगे भनिसकेपछि यो मुला फटा दाई हो, यो
बन्दुक लिएर सेनाहरू आइसक्यो नेपालमा आज,
को कहाँको
इन्डियाको नि भारतको आइसक्यो सुस्तामा।
आइहाल्छ नि। होइन त्यो मात्र होइन भने तैँले कुरै बुझेको छैन यहाँ अमेरिकनहरू आउनु बाँकी छ के।
त्यस्तो बन्दुक लिएर आइसक्यो त तपाईँलाई रिस उठेको छैन?
होइन मलाई त के, मेरो घरमा मेरो छोरी चेलीहरूलाई चाहिँ मेरो
देशमा देश सबैलाई सबभन्दा देशको माया लाग्ने मान्छे होइन तपाईँ, देशको माया गर्ने मान्छे होइन?
यो सालहरूलाई सुक्खा पार्न लागिसक्यो या यिनीहरूभन्दा त बरु
अनि यस्तो देशमा अरूको देशको सेना आउँदा तपाईँलाई रिस उठेको छैन तपाईँलाई?
कसलाई रिस त कति उठेछ भने कुरै नगरेर साला।
तपाईँ अब हतियार आमसाम सब चलाइ हिँड्ने मान्छे, तपाईँ बन्दुक लिएर नजाने।
पहिले यिनीहरूले चलाए, सरकार चलाएकोले के गर्छ हेरौँ न, जनता उठ्न त बाँकी छ नि भाइ।
अब बालेनले त भनिदिइसक्यो हामीले मिचेको रहेछौँ भारतको भूमि फिर्ता दिनुपर्छ भनेर भनिदियो हिजो। अब दिने होला,
अब लिपुले काला पानी पनि आउँछ कि फेरि त्यो पनि सोच्न यार।
लिपुले काला पनि ल्याएर चाहिँ नेपालको भूमि चाहिँ दिने के कसो?
अब नेपालले चाहिँ अकुपाई गरेछ भने त दिने, अनि हाम्रो लिपुले र काला पानी दिने।
अब कहाँ मिच्यो? भारतको मोदीले समेत अहिलेसम्म मिचेको छैन नेपालले भने ठाउँमा बालेनले चाहिँ मिच्यो भनेर लगाइदियो।
अनि ग्रेटर नक्सा किन हाल्यो त यो भाइले?
मोदीले कहिले भनेको छ त हाम्रो भूमि नेपालले मिच्यो भनेर कहिले भनेको छ मोदीले?
होइन मैले आज एउटा फेरि अमेरिकन छ नि, त्यो युकेको म्युजियममा छ नि ग्रेटर नक्साको चाहिँ एकजना भाइले हालेको मैले रिपोस्ट हानेको छु कि ग्रेटर नक्सा त हाम्रो त पुरै चाहिँ तिम्रो चाहिँ भुटानसम्मको छेउछेउमै पुगेको रहेछ त, यता काँगडा
ग्रेटर नेपाल फर्काउनु खोज्यो त बालेनले त्यसो भए।
यही त जाल्न आइसक्यो, के को फर्काउनु झन् उतातिर सबै रविको गेममा तिमीले बुझे। ए बुढाहरू दाइ तपाईँहरूले भयङ्कर रिसाएको छ है, तपाईँहरू धेरै रिसाएको के भने दौड्यो भने थाकेर ढल्छ। यो चाहिँ बोल्न पाइरहेको छ, बोल्नुहोस् है, म त वारमै छु। मैले के भनेको भने यो रविले चाहिँ त्यहाँ मोदीजीलाई जे पनि गर्छ म प्रधानमन्त्री खान्छु भने यो बालेनलाई छ नि अब त उसको अध्याय समाप्त। फेरि एउटा कुरा याद गर बालेन, केपी ओलीको त मान्छेहरू आर्मीमा थियो के, केपी ओलीलाई धेरैलाई बनाएको छ कि आफू नबने पनि होइन, देखाउनेमा त नबनेछ नि त, तैँले कसैको बनाएको छैन कि, तैँले खालि फक्यो फक्यो मात्रै भनिरहेछ। तिमी आउट भएको दिनमा तिमी अमेरिका भाग भाइ, अमेरिका भाग म भन्छु पहिला फक, किनभने तेरो लाम्ता निकाल्छ, यत्रो घर भट्काएको छ, यो गरेछ त्यो गरेछ, तिम्रो छोरीलाई अलिकति देखाउनु जाँदा रोक्दाखेरि त सिंहदरबार आगो लगाइन्छ भनेर लाग्यो।
अब के?
त्यो भगवान् भरोसा कसले कसले लाग्यो त्यो मलाई थाहा किन बोल्ने, तिम्रो नाम मुसे त कहिलेकाहीँ बोलेको बोली के एकदम ध्यान मिल्छ के होइन। अब तिमी चाहिँ हुन त अब सिटिजन त छ मलाई थाहा छ होइन, किनभने अमेरिकन इन्टेलिजेन्सले पहिल्यै प्रिपेरेसन दिन्छ कि तँलाई सुरक्षा गर्छु भन्छ। लास्टमा याद गर्नु महाशाला तिमीले त्यहाँ गएर इन्जिनियर त तँले पाउँदैन, अमेरिका गएपछि त्यो कालेहरूको हातमा पऱ्यो भने चोक्टा निकालिदिन्छ त्यहाँ, कमसेकम $5 बोकेर हिँड्नु नत्र ठोकिदिन्छ त्यहाँ त, सबैसँग हतियार छ। त्यसमा तिमी यहाँबाट स्केप चाहिँ हुन्छ, मैले कन्फर्म छ भाइ।
मैले एक मिनट।
राजीनामा नदिई सुखै छैन भने कि त्यो डाक्टर सुन्दर दीक्षितले बिहानै।
कसले अब म ल त्यो अब हाम्रो पालि आउँछ यहाँ हेर्नु गुठी संस्थान रे है, अब घन्टा गुठी हुन्छ।
ए
अब डोजर संस्थान भन्नु पऱ्यो, डोजर संस्थान है, 21 सालमा स्थापित, 21 साल भनेपछि महेन्द्र सरकारमा पऱ्यो
तपाईँ जन्मिनुभन्दा अगाडि पछाडि? अलिक पछाडि।
होइन, पछाडि हो। अब यो गुठी संस्थान होइन, यो डोजर संस्थान बनाउने अब। कहाँनिर?
हाम्रो फोटो हाल्छ एकचोटि, अहिलेको फोटो राम्रो हान्छ दाइ यार, यस्तो फोटो के हाल्नु नि यार।
हो यहाँ आज रमाइलो हुन्छ यहाँ हेर्नु न, अब कडा कडा हुन्छ, हामी हेर्नु त फेरि त्यो पो तनाव छ त।
कति रमाइलो हुन्छ है। यो ब्याग चाहिँ निकाल्नु
टोपी लाएर खिच्नु पर्छ दाइसँग है।
टोपी लाउनु यो
ए
दाइ आउनु यता आउनु, कता आउँछ राम्रो राम्रो कता आउँछ?
यो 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 भित्ता हाल्नुपर्छ कि यहाँबाट आउनु।
म नि यता बसाउनु, भाइसँग बसाउनु, मेरोबाट नि है,
त्यसै म सेयर गरेन आजकल बालेनले सेयर गरिरहेको छ इन्डियाको कुरा सुनेर।
मेरोबाट नि हान्नु नि भयो कि धेरै खिच्नु पर्दैन,
बस्नु है, बस्नु अहिले त
ए दाइसँग यार, आफ्नै दाइ हुन्,
लक भइसक्यो।
त्यो सदरमा हेर्न, त्यो आशिकालाई झनै गोली आयो नि त्यसले, त्यो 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 सितरी करातेको छ होला पोजिसन सोजिसन हेर्दाखेरि त।
सांसद भवनभित्र।
सांसद भनेर कि केटी केटी के त त्यो आशिका तामाङ त भागिहाल्छ नि।
आशिका तामाङ झन् डन हो नि।
डन
अनि
टक्क दाइ अँगालो मारेर चट्टै खिचिन्छ हामी।
आशिका तामाङ झन् डन हो नि दाइ।
आशिका डन।
अनि संसदको त अहिले डन हो नि।
अब हुन त जर्मनी चाहिँ बुढोलाई थर्काएर बसेको छ है।
अनि
यो कसरी भयो भने के जर्मन सिटिजन भएर हुन त नेपालमा दुईवटा नागरिकता छ, कसलाई के भन्ने,
अनि कस्तो हिजो झन्डै पिटिएमलाई जस्तो गरे के त आशिकाले के त।
कसले त्यसलाई आँखा ठुलो गरेर हुन्छ
अनि ओठ हेर्नु कत्रो कत्रो बनायो।
भने रिस उठेपछि त्यो सबभन्दा केटीको बिग्रेको अनुहार हेर्ने हो भने रिसाएको बेला हेर्नुपर्छ, माछा राक्षस जस्तो हुन्छ यार।
माता
अब आँखा झन् सानो सानो थियो, ठुलो गरेन भने आँखा ठुलो गरेपछि तर्सिन्छ भने ठुल्ठुलो गरेको
फेरि सुन्नु न, आशिकाले त यहाँसम्म गाजल लाउँछ कि आँखा यस्तो यस्तो बुढी यत्रो गाजल लाउँछ त झन् कस्तो त्यो रिसाएर त
आँखा फुचफुची छ नि त। अब के गर्ने, यही यस्तो रिसामा त्यो जर्मन बुढोको सातो पुतो निकाल्यो होला कि यसले चाहिँ।
जर्मन बुढोलाई त छोड्नु भाइ।
हटेर पठाइदियो है के अरे।
यसलाई बुद्धि नै छैन न, यो के अरे अभियन्ता हुन खोजेको हो, कहाँबाट बुद्धि भएको मान्छे थियो।
आशिका तामाङको बुद्धि छैन है।
अहिले भएको औसत सांसदहरूलाई बुद्धि छैन, के बोल्नुपर्छ भने पनि थाहा छैन भने, what is politics भनेर थाहा छैन।
यतै गरौँ त, यतै
कहाँनिर यो नेत्र ज्योतिमा हाम्रो नमस्ते, के छ मेरो भाइ
दाइ नमस्कार, एकदम ठिक छ दाइ। दाइ एउटा सेल्फी दाइलाई भिडियो हाल्नै परियो है।
आनन्द ल हानिहाल्नु नि त्यो कुनै
ओहो
यहाँ त ब्यारेक रहेछ नि त फेरि
उता हो पुलिसको हेडक्वार्टर, पुलिसको
होइन के, ल हानिहाल्नु ल।
है
चौकी।
ल तिमी पनि आइज, तिमी म हामी तिनजना ल बा
जम्का भेट भइयो है।
ल भइयो मेरो भाइ।
ल धन्यवाद दाइ।
यतै हान्नु त,
यो धीरेन साकीले किन फोन गरेको अघिदेखि? पाट अब यो लाग्दै लाग्दैन यहाँ, ल हो कि भन न।
नेटै चल्यो होइन।
अब यसलाई के भन्ने भने कमसेकम अर्को स्टाइलले पनि गर्नुपर्छ नि नलागेपछि त।
नम्बर गर्नुपर्छ है।
सिल्टी मोरा यो हिरो यो
यतै त ल ल यतै।
ल बाबु भन।